जब म तपाईँलाई हेर्दछु, मानिसको निम्ति उत्साह म बन्दछु। जब म तपाईँलाई हेर्छु, तपाईँ जस्तै म बन्दछु। हे येशू, येशू, हे येशू, येशू, म जस्तोलाई तपाईँले चुनेर आफ्नो मित्र मलाई बनाउनु भयो। मेरो पहिचान धर्मी बनाउनु भयो। मेरो छोरा भनी बोलाउनु भयो। मेरो जीवन योग्यको बनाउनु भयो। पवित्रताले मलाई भर्नुभयो। God, we worship and honor you, Lord. मलाई छान्नुभयो, मलाई चुन्नुभयो, तपाईँको प्रेमले भर्नुभयो। ओ, मलाई।
सबैलाई जय मसीह। धेरै दिन बाद तपाईँहरूको बिचमा आज आउन सकेको छु है। म 2023मा चाहिँ निकै बिसन्चो बिमार पनि भयो, भेलोर पनि जानु पर्यो है, र धेरै प्रकारको बिमारहरू भयो र त्यसले गर्दाखेरि म यहाँ आउनु पनि सकिनँ। एकपल्ट आएको पनि थिएँ तर बिमारको कारणले गर्दा यहाँ चर्च आउन सकिनँ है, घरमै बस्नु पर्यो। र आज तपाईँहरूसँग है यसरी वचन बोल्ने मैले जुन मौका पायो, सायद कसैको थियो होला, अनि उहाँहरूले फेरि होइन हामी आएको बेलामा गरिदिनुहोस् न भनिकन मलाई है उहाँहरूले जिम्मा दिनुभएको छ र तपाईँहरूसँग केही कुरो बाँड्न गइरहेको छु है। त्यो वचन बोल्नभन्दा अगाडि सानो कुरो है भन्नु पर्यो। एउटा चर्चमा एकजना बुढो मान्छेलाई, पास्टर बाउलाई वचन बोल्नु बोलाएछ है। अनि त्यो पास्टर बाउले एकदमै राम्रो वचन बोलेछ, अरू चर्चकोहरू विश्वासीहरू आएको रहेछ, तर 15 मिनट मात्रै बोलेछ है, 15 मिनट मात्रै बोलेछ। अनि अर्को चर्चको विश्वासीहरूलाई साह्रै मन पऱ्यो अरे। अनि उनीहरूले भने अरे होइन हौ, योपालिको कन्भेन्सनमा त हामी उहाँलाई बोलाउँ न भने अरे हो। अनि उहाँहरूले बोलाएछ त्यो कन्भेन्सनमा र 2 दिनको मिटिङ रहेको रहेछ। अनि बेलुकीको समयमा उहाँले वचन ल्याउनु भयो अरे। अलिकति भन्यो, अलिकति लामो नै बोलिदिनुहोस् न, तपाईँले साह्रो कम्ती बोल्नुभएको थियो विशेष समयमा भन्नुभएको थियो अरे। अनि त्यो दिन चाहिँ उहाँले आधी घन्टा बोल्नुभएको छ, एकदमै शक्तिशाली वचन ल्याउनु भएको छ है। अनि मण्डली आशिषित भएछ। अनि भोलिपल्ट उहाँले वचन चाहिँ फेरि बिहानको समयमा चाहिँ वचन बोल्ने उहाँको मौका भयो। त्यो दिन चाहिँ उहाँले 2 घन्टा बोलेछ हो। अब फरेन कन्ट्रीमा त 2 घन्टा बोल्दा त साह्रो पर्छ नि उहाँहरूलाई त होइन। अनि 2 घन्टा बोल्दाखेरि चाहिँ एकदम अप्ठ्यारो पनि भयो त्यो म्यानेज त्यो कमिटीलाई। अनि चर्च त्यो मिटिङ सेवा सक्ने साथ उहाँहरूले त्यो पास्टर बाउलाई यसो एउटा रुममा गएको बेला भन्नुभयो, तपाईँले यति लामो चाहिँ किन बोलिदिनु भयो, म्याक्सिमम् 45 मिनट्स 1 घन्टासम्म बोल्यो भने हुन्थ्यो नि, यति 2-2 घन्टा बोल्यो, यो चाहिँ अलिक छिटो अलिक कम्ती गरिदिनुहोस् न भन्दाखेरि होइन मेरो एउटा मिस्टेक भएछ भनेर। मेरो चाहिँ यो दाँतहरू छैन हो, थिएन, र पहिला चर्चमा चाहिँ म भर्खर मैले नयाँ त्यो फर्स्ट टिथ लगाएको थिएँ र अलिक एडजस्ट भएको थिएन र त्यो 15 मिनट मात्रै बोलेँ। अब धेरै 1 महिना 1.5 महिना बितेपछि चाहिँ यहाँ आएँ, अब मेरो एकदम फिक्स भयो। हिजो चाहिँ म टक्क होइन आधी घन्टा बोलेँ। तर आज चाहिँ किन लामो बोल्नुभयो भन्दा चाहिँ मैले चाहिँ आज बिहान चाहिँ भुलेर मिसेसको फर्स्ट पो लाएर आएछु अरे, बोलेको बोलेको भएछ अरे। बिहान आउँदा अत्तालेर हतार हतार आउँदा मिसेसको जुन फर्स्ट लाउँछ उसको फर्स्ट पो लाएर आएछु र बोलेको बोलेकै भएछु हो, अब अहिले चेन्ज गर्छ नि हामी गएर भनेर क्या। अनि म भाइ पास्टर मुन्नालाई भन्थेँ कति बोल्नुपर्छ, 45 मिनट्स हुन्छ नि हुन्छ, अब अलिकति लामो गर्दा पनि हुन्छ नि भन्नुभयो है।
र तपाईँहरूलाई म वचनतर्फ लानेछु। ल, अलिक गरम छ, अलिकति हाँस्न सक्यो भने है निन्द्रा लाग्दैन नि होइन? तर कसैले निदाउनु भयो भने मेरोबाट केही आपत्ति छैन है। निदाउनुहोस् तर नघुर्नुहोस् है। घुर्नु चाहिँ पाउँदैन। घुर्यो भने चाहिँ के हुन्छ, सुतेको साथीलाई डिस्टर्ब हुन्छ है। ल, सुत्नुहोस्, नघुर्नुहोस्। ल, वचनमा जानेछौँ है। यूहन्ना सुसमाचारको 2 अध्यायमा हामी यहाँनिर देख्छौँ कि यीशु अनि उहाँका चेलाहरूलाई यो विवाहमा निम्तो भएको थियो। अनि यसकारण हामी यहाँ देख्दछौँ कि हुनसक्छ यो विवाह मरियम त्यहाँ एकदमै व्यस्त थिइन्, यीशुकी आमा। हुनसक्छ कतिले भन्छ कि यो मरियमको आफ्नै मान्छेको विवाह थियो, त्यस कारण उसको आमा त्यहाँ व्यस्त थिइन्, सबै म्यानेज उसले नै एरेन्ज गरिरहेको थियो। अनि त्यहाँ केही समस्या हुँदा पनि उहाँ नै सबभन्दा पहिला अत्तालेको थियो है। र अनि हामी देख्छौँ त्यहाँनिर के समस्या आयो, तर जब यीशु प्रभुलाई त्यहाँ निम्ताएको कारणले गर्दाखेरि त्यो समस्या समाधान हुन सके। प्रियहरू, आज जब हामी ख्रीष्ट यीशुको प्रभुत्व मुनि र लर्डसिप मुनि बस्छौँ भने यो होइन कि हाम्रो जीवनमा समस्या आउँदैन, होइन, आउँछ नै, तर त्यो समस्याहरूलाई प्रभु यीशुले समाधान गरिदिनुहुन्छ। हाम्रो जीवनमा हामी धेरै परिस्थितिबाट गुज्रेर जानुपर्छ, तर हामीले प्रभु यीशुलाई अगाडि राखेका छौँ, हाम्रो हृदयमा राखेका छौँ भने प्रभुलाई ग्रहण गरेर मात्र होइन, तर उहाँको प्रभुत्व मुनि अथवा लर्डसिप अफ क्राइस्ट, ख्रीष्ट यीशुलाई हामीले जुनै कुरामा पनि पहिलो स्थान दिएका छौँ भने हामी त्यो स्थितिलाई, त्यो समस्याहरूलाई जित्न सक्छौँ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि जब यहाँ समस्या हुने साथ के भयो कि मरियमले यीशु प्रभुलाई भन्यो, दाखमद्य सिद्धिएछ। अनि मलाई यस्तो लाग्छ कि सायद घरमा पहिला के समस्या हुँदाखेरि प्रभु यीशु मसीहले हल गरिदिनुहुन्थ्यो होला घरमा जहिले पनि। अनि आज त्यहाँ त्यो ठाउँमा समस्या हुँदा मरियम गइकन यीशु प्रभुलाई भन्दछ। नत्र उसले के त्यो विवाहको भोजको बेहुलाको बाउलाई भन्नुपर्ने थियो, अरू कसलाई भन्नुपर्ने थियो, तर यीशु प्रभुलाई भन्छ उसले। तर यीशु प्रभुले एउटा अनौठो कुरा त्यहाँनिर गर्छ कि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, हे नारी, तपाईँसित मेरो के काम छ र के सरोकार छ? अनौठो लाग्दैन? तपाईँको छोराले बिहानै उठेर ए नारी भन्यो भने कस्तो हुन्छ होला आमालाई, होइन? ए नारी भन्यो भने आमा के अरे भने एक झापड खान्छ भन्छ, आमा नभने होला, होइन? तर यहाँ ए नारी भन्यो, तर यसो मरियमले मन दुखाएको छैन, मरियमले केही पनि मन दुखाउँदैन, किनभने मरियमलाई थाहा थियो उसले कसरी ख्रीष्टलाई जन्म दिनुभयो। त्यहाँनिर हामी यूहन्ना सुसमाचार 1:33-34 उहाँ चाहिँ जो तिम्रोमा गर्भ तिमीले धारण गर्नेछौ त्यो चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भनेर चाहिँ उहाँको यीशु प्रभुको लाई उहाँले चिन्न भएको थियो। उहाँ चाहिँ परमेश्वरको, म त खालि जन्मने एउटा साधन मात्रै हो, त परमेश्वरको पुत्र हुनुहुन्छ भनेको उहाँलाई थाहा थियो। अनि यहाँनिर एउटा कुरो सायद त्यो प्रभु यीशु मसीह बौरी उठाइ भएको प्रभु यीशु मसीहको बप्तिस्मा दिनुभन्दा अगाडि सायद उसले आमालाई आमै भन्थ्यो होला, होइन? किनभने हामी एउटा ठाउँमा पाउँछौँ लुका सुसमाचारमा यीशु प्रभु त्यो 12 वर्षको हुँदाखेरि आमा बाउकै अधीनमा बस्थ्यो भन्ने छ नि त, होइन? त्यो अधीन हरायो, फर्केर आउँदाखेरि आमा बाउकै अधीनमा, मान्छेकै अधीनमा उहाँ होइन, त्यो हामी देख्दछौँ। तर यीशु प्रभुले जब ब्याप्टिजम लिनुभएपछि, जब उहाँ माथि स्वर्गबाट हामी सुन्छौँ त्यो यूहन्ना र सुसमाचार, लुका र सुसमाचार 3:31 पद, 21-22 पद, मर्कुस र सुसमाचार त्यसको 21, होइन, 1:11 पदमा, मत्ती सुसमाचार 3:17 यिनी मेरो प्यारो पुत्र हुन् भन्ने कुराहरू छ नि, होइन? जब यीशु प्रभुले बौरी उठ्नु, मेरो my beloved सन भनिकन प्रभु बौरी उठ्नु स्वर्ग उग्रेको नि त्यो आवाज आएको कुरा जब आयो नि, यीशु प्रभुले आफ्नो स्थान बुझ्नुभयो। अनि उहाँ चाहिँ अब मान्छेको प्रभुत्वदेखि, मान्छेको अधीनदेखि चाहिँ परमेश्वरको प्रभुत्व मुनि आफूलाई राख्नुभयो। अनि अब उसको ह्युमन एट्याचमेन्ट छैन आमासँग। उहाँले आमालाई कहिले पनि आमा भनेको छैन, ए नारी भन्न थाल्यो। हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ, धेरै ठाउँमा पाउँछौँ यीशु प्रभुले कहिले पनि आमा भनेको छैन है। अनौठो सुनिन्छ, तर यो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मैले सानो अङ्ग्रेजीमा देखेको छु कि she is no longer in a position to act as authority in his life. He is now in his father's business.
अब म परमेश्वरको सेवामा निस्केको छु, मेरो बाबुको सेवा म गर्न चाहन्छु। अब म तपाईँको, अब चाहिँ मान्छेको अधिकार मुनि आफूलाई म राख्दिनँ। आमालाई उसले त्यो भन्न चाहिरहेको थियो, त्यो नारी भन्दाखेरि उसले त्यो कुरो भनिरहेको थियो कि म बाबुको सेवकाईमा छु। मेरो घरमा एउटा पास्टर बाबु बस्नुहुन्छ, अनि उहाँलाई धेरै दुःख उहाँले सहनु भएको छ। अनि उहाँलाई कसरी आफ्नो परिवारले है निकालिदिनु भयो घरबाट, परिवारबाट उहाँलाई अब निकाले होइन, उहाँलाई सबै कुरोबाट वञ्चित गर्नुभयो। चुनौती आयो, आफ्नो परिवार छान्ने कि अर्को कुरो छान्ने, तर उहाँले आफ्नो परिवार भन्दा पनि यीशु प्रभुको अख्तियारमा बस्ने इच्छा गरे। अनि उहाँलाई धेरै कुरोको उहाँले आफ्नो गुमाउनु पर्यो, तर पनि उसले प्रभुलाई नै, प्रभुको प्रभुत्व पनि बस्ने इच्छा गर्यो। हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, प्रभुको खातिर धेरै धेरै चुनौतीहरू आउँदछ है। हामी एउटा फेमस गीत गाउँछौँ नि है ब्याप्टिजमको बेलातिर, यीशुको पछि म हिँड्न लागेँ, आमाले मलाई बाबुले मलाई छाडे तापनि म यीशुको पछि हिँड्न लागेँ भन्ने गीतहरू हामी गर्दछौँ है। अनि हामी बाइबलमा धेरै ठाउँमा देख्छौँ, म एक दुईवटा पद पढिदिनु पऱ्यो है। मत्ती सुसमाचार 12 अध्यायको 47 पद हेर्नुहोस् त, 12 अध्यायको 47 पद। तब एकजनाले उहाँलाई भन्नुभयो, हेर्नुहोस् तपाईँको आमा र तपाईँको भाइहरू तपाईँसँग कुरा गर्ने इच्छा गर्न बाहिर छन्। र उहाँले जवाब दिएर भन्नुभयो, मेरो आमा को हुन् र मेरो भाइहरू को हुन् र? अनि उहाँले आफ्ना चेलाहरूलाई देखाएर है, चेलाहरूतिर फैलाएर भन्नु, आफ्नो हात फैलाएर भन्नुभयो, हेर मेरो आमा र मेरा भाइहरू, किन जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ उही मेरा भाइ र बहिनीहरू हुन्। होइन, हामी यो कुरो देख्दछौँ। अनि हामी देख्दछौँ मर्कुस सुसमाचार 3:33 हेर्नुहोस् त, मर्कुस सुसमाचार 3:33 पदमा पनि थुप्रो ठाउँमा छ, म तर एक दुईवटा पद चाहिँ पढिदिएको है तपाईँलाई। मर्कुस 3 अध्यायको 33 पदमा त्यहाँनिर है, अनि उहाँले तिनीहरूलाई यसो भन्नुभयो, मेरो आमा वा मेरो भाइहरू को हुन्? अनि आफ्नो चारतिर बस्नेलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर मेरो आमा र मेरो भाइहरू, यो जसले परमेश्वरको इच्छा पुरा गर्छन् उही नै मेरो भाइ र मेरी बहिनी र आमाहरू हुन्। हामी यो कुरो देख्दछौँ। अनि त्यसको बादमा हामी हेऱ्यौँ भने यूहन्ना सुसमाचार 19 अध्यायको 26 पद हेर्नुहोस्। यूहन्ना सुसमाचार त्यसको 19:26 पद हेर्नुहोस्। त्यहाँनिर के पाउँछौँ? त्यहाँ दिएछ कि यसकारण जब यीशुले आफ्नी आमा र त्यस चेलालाई उसलाई उहाँलाई प्रेम गर्नुहुने उभिरहेको देख्नु त उहाँले त्यस आफ्नो आमालाई भन्नुभयो, हे नारी। त्यहाँ हेर्नुहोस् है, क्रुसमा पनि उसले हे नारी नै भन्दैछ, हे नारी हेर्नुहोस् तपाईँको छोरा। तब यीशुले त्यस चेलालाई भन्नुभयो, हेर तिम्रो आमा। चेलालाई चाहिँ भन्छ तिम्रो आमा भन्छ, तर यूहन्नाले देखाएर यीशु प्रभुले आफ्नो आमालाई चाहिँ के भन्नुहुन्छ, हे नारी तिम्रो छोरा। है, हामी कहिले पनि बाइबलमा प्रभु यीशुले आमा भनेको देख्दैनौँ। ब्याप्टिजमको बादमा जब आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो, जब बाबुको बिजनेसमा, बाबुको सेवकाईमा उहाँ निस्कनुभयो, मिनिस्ट्री सुरु गर्नुभयो प्रभुले आफ्नो 3.5 वर्षको, उहाँले कहिले पनि आमा भनेको छैन, नारी नै भन्दैछ। उहाँ अब बाबुको सेवको उयसमा उनी बस्दछन् है। अनि त्यसको बादमा हामी देख्दछौँ कि यूहन्ना सुसमाचार के भन्छ, प्रेरित कर्म त्यसको एक अध्यायको 14 पदमा हेर्नुहोस् त, 1 अध्यायको 14 पदमा यी सबै एकै मनको भएर स्त्री स्त्रीको आमा र मरियम उहाँका चेलाहरू पनि प्रार्थना र बिन्ती चढाउन निरन्तर लागिरहे। यीशु प्रभुलाई जब पवित्र के अरे मरियमले जन्म लिए, ऊ पवित्र आत्माले भरिएका थिए, पवित्र आत्मा ऊमाथि आएको थियो। अनि यीशु प्रभुलाई उसले जन्म दियो। एक प्रकार हेऱ्यो भने त्यति बेला युवाको नसा नसामा, उहाँको प्रत्येक अङ्गहरूमा जो प्रभु यीशु मसीह फ्लेसमा, शरीरमा उसको पवित्र आत्माद्वारा बनिँदै थियो, त्यति बेला मरियम पवित्र आत्माले भरिएकी स्त्री थिइन्। तर त्यो चाहिँ खालि एउटा प्रभुलाई जन्माउनको निम्ति मात्रै उहाँलाई भरिएका थिइन्। तर अब सेवकाईको लागि चाहिँ हामी देख्दछौँ कि मरियमलाई पवित्र आत्माको भरपुरी अब चाहियो। अनि प्रेरित कर्ममा देख्छ कि मरियम पनि पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्दैछ, बप्तिस्माको लागि प्रार्थना गर्दैछ। यसै कारण हामी कतिवटा मण्डलीले भन्छ नि, के अरे मरियमलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरो होइन, यीशुलाई मात्रै हो प्रार्थना गर्ने कुरा। यीशु बाहेक अरू कसैलाई हामी प्रार्थना गर्दैनौँ, यीशु बाहेक कसैलाई प्रार्थना गर्ने आवश्यकता हामीलाई छैन प्रिय, होइन।
फेरि हामी जाउँ ल यो खण्डमा, यो के अरे यूहन्ना 2 अध्यायको 2 अध्यायमा जानेछौँ। हेर्नुहोस् है, यीशुले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ? मेरो समय आज आएको छैन। समय, मेरो टाइम आएको छैन। ग्रिक भाषामा समयलाई क्रोनोस अनि एउटा चाहिँ भन्छ त्यो आइरहेको समयलाई। र कोही बेला चाहिँ एउटा अपर्च्युनिटी टाइम, एउटा मौका आउँछ, एउटा समय, एउटा विशेष समय आउँछ जसलाई चाहिँ हामी काइरोस टाइमिङ भन्छ, होइन? अनि हामी देख्दछौँ नि कसरी मर्कुस सुसमाचार त्यसको 10 अध्यायको 46 पदमा त्यहाँ हामी के देख्छौँ कि त्यहाँ अनि उहाँ यरीहोबाट आउनुहुँदा आफ्ना चेलाहरू र एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्कँदै गर्नुहुँदा तिनकै छोरो अन्ध बर्तिमै बाटो किनारमा माग्दै बसिरहेको थियो। अनि उहाँ नासरतमा यीशु हुनुहुन्छ भन्ने सुनेर त्यो यसो भन्दै कराउन लाग्यो, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि धेरैले त्यसलाई चुप लाग भनेर हकाए, तर त्यो झन् बेसी चिच्यायो, हे दाउदको पुत्र, ममाथि दया गर्नुहोस्। अनि यीशु अडिनुभयो र उसलाई निको पारेको घटना हामी त्यहाँनिर देख्दछौँ है। तपाईँ पढिरहने समय छैन। प्रभु यीशु मसीह आखिरीपल्ट त्यो बाटोबाट जाँदैछ अनि उसको लागि एउटा काइरोस टाइमिङ थियो बर्तिमेको लागि। यदि आज उसले चङ्गाइ पाएन भने, उसले आँखा चङ्गाइ पाएन भने अब उसको लागि चङ्गाइ पाउने मौका छैन। किन यीशु प्रभु चाहिँ अन्तिम बाटो। तपाईँ र मेरो जीवनमा पनि एउटा काइरोस टाइमिङहरू प्रभुले कोही बेला समय दिनुहुन्छ, कोही बेला सेवामा दिनुहुन्छ, कोही बेला कतिवटा ठाउँहरूमा प्रभुले बोल्नुहुन्छ हामीसँग। अनि प्रभुले हाम्रो जीवनबाट हामीले के एउटा निर्णय लिएको प्रभु चाहनुहुन्छ, हामीले कुनै एउटा कदम उठाएको प्रभु चाहनुहुन्छ, तर हामी धेरैपल्ट अनाज्ञाकारी हुन्छौँ र कतिवटा परमेश्वरको टाइमिङ हामी बुझ्दैनौँ, सबैलाई हामी बुझ्दैनौँ, होइन? हामी याद गरेका हुँदैनौँ प्रियहरू। यहाँनिर लुका र सुसमाचार त्यसको 19:44 पद हेर्नुहोस् त, 19:44 पद यहाँ के लेखेको छ? अनि तपाईँ र तँलाई र तँभित्र भएका नानीहरूलाई भुइँमा मिलाइदिन्छ, तिनीहरूले तँमाथि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्नेछैनन्, किन तिनी तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। जुन एउटा समय थियो त्यो समयलाई तैँले चिनेनस्। प्रियहरू, हाम्रो जीवनमा एउटा समय आउँछ जुन समय प्रभु हामीसँग बोल्नुहुन्छ, त्यो कृपा दृष्टि पाउने समयहरू आउँछ। कोही बेला मिटिङमा, आजको सेवाहरूमा, आजको सङ्गतिमा प्रभु तपाईँसँग बोल्दैछ होला, अनि तपाईँले एउटा के निर्णय लिनुपर्छ होला, कृपा दृष्टि पाउने एउटा निर्णय छ होला, तर तपाईँ अटेर हुनुहुन्छ भने तपाईँ त्यो कृपा, त्यो कुरालाई तपाईँले लिन सक्नु भएन भने, ग्रहण गर्नु भएन भने चाहिँ तपाईँको त्यो समय मिस हुन्छ। अब हाम्रो जीवनमा कतिपल्ट प्रभुले यसरी काम गर्न चाहनुहुन्छ है। यहाँ प्रेरित कर्म त्यसको 3 अध्यायको 19 पद हेर्नुहोस् न, के लेखेको छ? प्रेरित कर्म त्यसको 3 अध्यायको 19 पद। यसकारण तपाईँहरूका पाप मेटिनको लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र प्रभुको उपस्थितिको शीतले पार्ने समयहरू आउँदैछन्। टाइम अफ रिफ्रेसिङको समय आउँछ, एउटा तपाईँलाई एउटा विशेष आफ्नो तपाईँलाई ताजापनको समयहरू आउँछ। कतिपल्ट प्रभुले हामीलाई दिनुहुन्छ, हामी त्यसमा तयार हुौँ। विशेष गरेर कोही बेला सेवाहरूमा सङ्गतिमा जाँदाखेरि हामी धेरैपल्ट सङ्गतिमा जाने इच्छा गर्दैनौँ, कतिवटा सङ्गतिमा मिस गर्छौँ। तर कोही बेला प्रभु हामी जान्छौँ, कोही बेला हामीले गएर त्यहाँनिर केही कुरो पाउन सक्दछौँ, हामीले केयरलेस गर्नु भएन। कतिपल्ट प्रभु हामीसँग बोल्नुहुन्छ, निर्णय लिनुपर्छ है। एकजना के भनौँ, एकजना मान्छे ज्याक भन्ने एउटा सानो केटा, अनि राम्रो फ्यामिलीमा थियो। उसको चाहिँ एउटा सानो घर थियो, उसको एउटा छिमेकी थियो। अनि त्यो छिमेकी चाहिँ हेरोल्ड भन्ने मान्छे बस्दथ्यो। अनि उसको आफ्नो मान्छे कोही पनि थिएन त्यहाँनिर, कोही पनि थिएन। अनि उसको छिमेकीहरू चाहिँ उसको के त्यो मान्छेको डिस्टेन्ट रिलेटिभको टाढो छ, अनि त्यो मान्छे बिहा पनि गरेको छैन, अनि त्यो छेउमै बस्थ्यो। अनि त्यो उसको फ्यामिली, ज्याकको फ्यामिलीले चाहिँ त्यो मान्छेलाई पुरा याद थियो। त्यो मान्छेको नाम चाहिँ हेरोल्ड थियो। अनि त्यो केटा सानो ज्याक चाहिँ जहिले पनि त्यो हेरोल्डको घरमा जान्थ्यो। अनि हेरोल्डले एकदमै माया गर्थ्यो, उसले अङ्कल हेरोल्ड भन्थ्यो, अङ्कलले एकदमै माया गर्थ्यो उसलाई, अनि प्यारो गर्थ्यो, धेरै समय उसँग बिताउँथ्यो उसले। अनि त्यो घरको सबै कुरो उसले देखेको चाल पाएको थियो। अनि एउटा बट्टा रहेछ, एउटा सानो काठको सानो बक्स रहेछ। अनि त्यो बक्समा चाहिँ ताला लगाएको रहेछ। अनि उसले भन्दैछ, अङ्कल यहाँभित्र के छ भन्दा उसले भने, मेरो लागि एकदमै प्रेसियस चिज छ, एउटा बहुमूल्य चिज छ, म कसैलाई देखाउन चाहन्न भनेर। अनि उसलाई चाहिँ साह्रो हेर्ने इच्छा थियो त्यो, तर कहिले पनि देखाएन। अझ ज्याक अलिक ठुलो भएपछि ऊ बाहिर पढ्न गयो, बिजनेस, एउटा बिजनेसमा गयो। अनि उसको बिजनेस एकदमै ऊ एकदमै धनी मान्छे हुन गयो। उसले धेरै उसको बिजनेस फ्लोरिस हुँदै गयो अनि धेरै कमायो उसले। बेलामा घरमा आउँथ्यो, अङ्कलहरूलाई भेट्थ्यो होला। अनि एक दिन आमाले खबर पठायो कि ज्याक, हाम्रो त्यो छिमेकी हेरोल्ड अङ्कल अब बुढेसकाल पुगिसकेको छ, उहाँ बित्नुभयो अनि उहाँको फ्युनरल छ भन्दा बिचरा ज्याकलाई साह्रो नराम्रो लाग्यो। हतार हतार आएछ अनि फ्युनरल भएछ। उसकै परिवार बेसी खट्न पऱ्यो, परिवार नै सबै गरिदिनु पऱ्यो। उसको टाढो टाढो रिलेटिभ्सहरू त आएछ अनि उहाँहरू आयो, उहाँहरू गइहाल्यो होइन, गइहाल्यो। त्यो घरको सबै कुरा उनीहरूलाई जिम्मा दिइराख्यो, उनीहरूले हेरिदिनु भन्यो। त्यहाँदेखि त्यो फ्युनरल एरेन्जमेन्ट सबै त्यही परिवारले आफ्नै परिवार जस्तो गरेर सबै गरिदियो त्यो हेरोल्डको फ्युनरल। अनि त्यो सकेपछि, फ्युनरल सकेपछि भोलिपल्ट आमालाई भनेछ, आमा एकछिन त्यो अङ्कलहरूको घरमा जाउँ न भनेछ। गयो अनि सबै हेऱ्यो, चिजबिज हेऱ्यो, त्यो बट्टा खोज्यो उसले, बट्टा पाएन। कति खोज्यो, के चाहिँ थियो मेरो एकदमै प्रेसियस बहुमूल्य चिज के थियो, उसलाई हेर्ने साह्रो इच्छा लागेको थियो, देखेन। सायद उसले सम्झ्यो त्यो उसको सन्तानहरू आएको थियो, सायद उनीहरूले कसरी टिपेर लग्यो होला भने, नभए त अरू केही बेसी सामान त्यो घरमा केही पनि छैन। त्यहाँदेखि त्यो केटा फर्क्यो आफ्नो भोलिपल्ट फर्क्यो, अब जहाँ उसको उसले जहाँ उसको आफ्नो व्यवसाय थियो त्यसकोमा फर्क्यो। अनि आफ्नो अफिसमा एक दिन बसिरहेको बेला पार्सल आयो अरे, पार्सल आयो अरे। हतार पार्सल खोल्यो अरे। पार्सल खोलेको त त्यो बट्टा रहेछ अरे। त्यो कसले पठाएको थियो मिस्ट्री छ, बट्टा रहेछ अरे। अनि चाबी पनि रहेछ अरे। अनि उसको घरले बिस्तारै त्यो चाबी खोलेर बट्टा खोल्यो अरे। खोलेर हेरेको त एउटा घडी रहेछ अरे, त्यो पकेट वाच, मजाको सुनौलो गोल्डन पकेट वाच। अनि पकेट वाच यसो खोल्दा हुन्छ नि, नक्सा हुन्छ नि, त्यो नक्सा चाहिँ छैन रहेछ अरे। त्यो एउटा सानो कुरा लेखेको रहेछ अरे। के लेखेको रहेछ? Dear Jack, thank you for the precious time you spend with me. Dear Jack, तिमीले मसँग त्यो बहुमूल्य समयहरू जो बिताएको थियो त्यसको लागि तिमीलाई धन्यवाद, अङ्कल हेरोल्ड। त्यो केटा साह्रो रोयो अरे, साह्रो रोयो अरे। कास मैले अझै धेरै समय उसँग बिताएको भएदेखि उसको लागि त्यो बहुमूल्य समय चाहिँ त्यो केटा, सानो केटासँग ऊ त्यो घरमा बस्दा जुन ऊ समय उसको लागि अरू केही पनि थिएन, त्यो केटासँग बसेको समय चाहिँ बहुमूल्य समय थियो रहेछ। अनि केटालाई साह्रो नराम्रो लाग्यो अरे। प्रियहरू, तपाईँ र म है, यहाँनिर बाइबलले भन्छ नि, इफिसी 5 अध्याय हेर्नुहोस् त, इफिसी 5 अध्याय त्यसको 15, यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैन, हेर बुद्धिमानसित होइन तर बुद्धिमान चाहिँ हिँड, समय खेर जान नदेऊ किनकि दिन खराब छ। समय खेर जान नदेऊ। हामीले समयहरू व्यर्थको कुरामा बेसी लाउँछौँ प्रियहरू, व्यर्थ कुरा बेसी दिन्छौँ, तर एक दिन यस्तो समय आउँछ क्या, कास मैले प्रभुसँग धेरै समय बिताएको भएदेखि। प्रभुले हाम्रो समय हामीसँग बस्ने इच्छा गर्नुहुन्छ नि। त समय जो प्रभुसँग बिताएका छौँ, प्रभुको वचन सुनेर प्रार्थनामा सङ्गतिमा प्रभुसँग बसेको समयहरू छन्, त्यो चाहिँ बहुमूल्य छ नि प्रियहरू। त्यति बेला हामीलाई रिग्रेट हुन्छ प्रियहरू। हामी एक दिन प्रभुको घरमा जान्छौँ, हामी धेरैपल्ट होइन फेसबुकतिर बेसी समय लाउँछौँ, फाल्टु कुरोतिर बेसी समय लाउँछौँ, नहेर भनेको होइन, हेर्छौँ, अरू कुरो बेसी ध्यान दिन्छौँ होइन, त्यो कुरोमा बेसी समय बिताउँछौँ। तर प्रभुको वचन, प्रभु दासदासीको यसो किताबहरू पढेर, कोही बेला यसो के भन्छ युट्युबमा राम्रो खालको वचनहरू सुनेर हामी आफूलाई तयार गर्ने कुरा, रिफ्रेस गर्ने कुराहरू हामी गर्न सक्नु पऱ्यो नि प्रियहरू। म चाहिँ जहिले पनि घरमा दिनमा एउटा न एउटा मेसेज सुन्छु नि, किनभने मलाई पनि चाहियो नि, म पनि भरिन पऱ्यो, समय निकाल्छु एउटा सुन्दै। कतिवटा मेरो प्रभु दासहरू जसलाई म मेरो टिच मलाई मनपर्छ, कतिजना सिङ्गापुरको पास्टरहरू छ, जया चन्द्रन भन्नेहरू, के के भन्नेहरू छन्, उहाँहरूको मेसेज म सुनिबस्छु, मनपर्छ उनीहरूको टिचिङहरू, सिरिज बोल्नुहुन्छ, डिसाइपल्सको बोल्नुहुन्छ। अनि म त्यसरी कतिवटा आफूलाई अपडेट गर्नु मनपर्छ, किनभने त्यो समय व्यर्थमा फ्याँक्न। यहाँनिर कलसी त्यसको 15 अध्याय, 4 अध्यायको 5 पनि हेर्नुहोस् त, कलसी 4 अध्यायको 5 पद, त्यहाँ त्यही कुरो लेखेको छ। रोमस 4 अध्यायको माफ गर्नुहोस् है, कलस्सी 4 अध्यायको 5 पद। समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानीसित रह। समयलाई बहुमूल्य मान्नु पऱ्यो नि त, हामीले समयलाई बहुमूल्य ठान्नु पऱ्यो नि त। हामीले कतिसम्म समयलाई बहुमूल्य ठान्छौँ। अनि यहाँ इफिसी 14 पदले भन्छ नि, 15 पदले भन्छ तिमीहरूको हिँडाइ वक भन्ने कुरा चाहिँ हाम्रो जीवनशैली हो। हाम्रो जीवनशैली कस्तो छ होइन, त्यो कुरो चाहिँ बहुत मूल्यवान कुरो छ, मूल्य कुरो छ नि। हामीले कुन प्रकारले जिइरहेको छौँ त्यो कुरा हामी देख्न सक्दछौँ। विशेष एउटा कुरा हामी यहाँनिर देख्छौँ, यो काना सहरको यो के भन्छ मिराकलमा, यो आश्चर्य कर्ममा प्रभुले सबभन्दा पहिला काना सहरमा मेरो आश्चर्य कर्म गर्नुभयो। अनि यो आश्चर्य कर्मलाई जब प्रभुले गर्नुभयो, एउटा विशेष कुरा हामी के देख्छौँ भने त्यो घ्याम्पाहरू, त्यो छवटा घ्याम्पाहरू, त्यो चाहिँ सेरोमोनियल लज है, एउटा त्यो एउटा के भनौँ नेपालीमा औपचारिक एउटा कतिवटा त्यो उनीहरूको व्यवस्थाहरू थियो। यहुदीहरूको 500 कति 600 जसो भन्दा कतिवटा छ है, थियोलोजी पढ्दा थाहा हुन्छ कतिवटा छ। जस्तै हामी यौन के भन्छ यो कतिवटा कुरा हामी देख्न सक्छौँ नि। व्यवस्था त्यसको 22:11 पदले के भन्छ, सुती र उनीको लुगा मिलाएर नलाउनु भन्छ। लिएर पढ्नुहोस् त, त्यहाँ लेखेको यो व्यवस्था 22:11 पद त्यो लेखेको छ। अब अहिले त टेरिबल हुन्छ हाम्रो, यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, सबै गऱ्यो भने त हामी त होइन जिउनु साह्रो छ। अनि बिहान मात्र म के भन्छ मेरो उसँग कुरा गर्दै थिएँ, मिस है पास्टर आमा र छोरासँग कुरा गर्दै थिएँ, के अरे सुँगुर मासु खानु हुँदैन भन्छ नि जुन चाहिँ, म एउटा यो विषयमा एउटा प्रभुदासको म मेसेज सुन्दै थिएँ। आत्मिक तौरले यसले केही डिमान्ड बिगार गर्दैन, तर पनि उसले भन्दै थियो कि किन यहुदीहरूलाई नखानु भनेर भन्यो भन्दा चाहिँ यो चाहिँ शरीरको लागि हानिकारक छ भनेर उहाँले बताउनु हुँदै थियो। शरीरको लागि ठिक छैन, यसमा कतिवटा कुरोहरू छ जसले चाहिँ तिम्रो शरीरमा यसले बिगाड गर्छ। यसो सेरोमोनियल लजहरू धेरै छ जिउजहरूको, जसले चाहिँ आत्मिक कुरासँग सम्बन्धित छैन, तर उनको जीवनशैलीलाई ठिक प्रकारले जीवन जिउनुको लागि भन्ने कुरामा उनीहरू भन्दछ है। मैले त्यो उयो गरेको होइन है, सुँगुर मासुको कुरा प्रचार गरेको होइन, कन्ट्रोभर्सीमा बस्न पनि चाहदिनँ म है, होइन। तर भन्नु चाहेको चाहिँ त्यो भन्दाखेरि हामी नरकुण्ड जान्छ स्वर्ग जान्छ भनेको त होइन, तर त्यसले हाम्रो शरीरलाई बाधा दिन्छ। अनि त्यसै कारण कतिवटा सेभेन्थ डे एडभेन्टिस्टहरूले चाहिँ किन खाँदैन भन्दाखेरि चाहिँ उनीहरूले भन्छ यसले चाहिँ शरीरलाई बिगार्छ भन्छ। त्यसो सुन्दा त ठिकै पनि हो। साह्रो यस्तो झगडामा हामी नपसौँ पनि, यस्तो कन्ट्रोभर्सीमा नपसौँ पनि, कसैले खाँदैन भने नखाओस्, अनि नखाएकै राम्रो होइन, नखाएकै राम्रो भन्ने कुराहरू हामी सुन्छौँ होइन। जस्तै हाम्रो पास्टर आमाले खाँदैन, उहिलेदेखि नै खाँदैन होइन, तिमी किन खाएन, खा कि खा भन्नु मैले भएन, अब मैले जबरजस्ती खा भन्नु भएन, उसले त मलाई कह्यो भने तपाईँले नखाएको भए त राम्रो हुन्थ्यो भन्छ। अब हो भने मैले पनि। तर यस्तो अब भन्नु चाहेको मैले त्यो कुरा हामी देख्छौँ। त्यस कारण हामी सेरोमोनियल लजहरू धेरै थियो, यहुदीहरूको व्यवस्था कुराहरू धेरै धेरै थियो। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, जो चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धीका कुराहरू थिए, हाम्रो जीवनशैली सम्बन्धी कुरा चाहिँ, जो चाहिँ हाम्रो जीवनमा मैले उहिले एउटा किताब बहुत अगाडि एउटा किताब पढेको थिएँ, नन अफ this diseases भन्ने किताब पढेको थिएँ, एउटा यहुदी मान्छेले लेखेको, क्रिस्चियन यहुदीले, मेसानी ज्यूले। अनि त्यो कतिवटा सेरोमोनियल लजहरू व्यवस्थाहरू मानिलिँदाखेरि चाहिँ यहुदीहरूको लाइफ स्प्यान चाहिँ लामो हुन्छ अरे क्या। उनीहरू पनि नेचुरल बिमारले मात्रै मर्छ अरे, कुनै बिमार लाग्दैन अरे उनीहरूलाई, उनीहरू धेरै वर्षसम्म बाँच्छन् अरे। किनभने उनीहरूको त्यो जीवनशैलीलाई, उनीहरूको त्यो यहुदीहरूको कतिवटा यस्तो सेरोमोनियल यो औपचारिक कतिवटा व्यवस्थाले उनीहरूलाई उनीहरूको शरीरलाई चाहिँ स्वस्थ राख्दछ अरे। अब यो कुरा विषयमा गरेको त होइन, तर एउटा कुरो चाहिँ के देख्छौँ भने चाहिँ सबभन्दा पहिला त्यहाँ के छ भने उनीहरू त्यो घ्याम्पाहरू त्यहाँ राखेको थियो। त्यो चाहिँ उनीहरूको एउटा सेरोमोनी एउटा थियो कि धुइधाई गरेर आफूलाई तयार गरेर मात्रै घरभित्र बस्नु पर्थ्यो होइन। अब त्यस्तै हो भने त के भन्छ सञ्चबारको दिन कुरा गर्छ उनीहरूले होइन। के अरे लुका सुसमाचार 6:5 यीशु प्रभुले भन्नु, म के भन्छ सञ्चबार के भन्छ साबातको पनि म प्रभु हो भन्नुभयो। साबातको दिनमा तिमीले किन यसो गर्छौ भनेर प्रभुले के अन्त तिमीहरूको के अरे तिमीहरूलाई त्यहाँ के समस्या भयो, तिमीहरूको के अरे कुनै गाई या गधा कुनै के अरे उयो भित्र कोही कोही पस्यो भने या कुवामा पस्यो के तिम्रो तानेर निकाल्दैनौ भन्ने कुरा पनि गर्नुभयो।
होइन, कतिवटा धेरै कुरो छ। तर यहाँनिर प्रभुले जब यो कुरो गर्नुभयो त्यो घ्याम्पाहरूलाई, उहाँले के बताउनु हुँदै थियो भने चाहिँ अब यी सबै प्रकारको व्यवस्थाको खाँचो छैन, अनि यो पानी शुद्ध पानीले हामीलाई शुद्ध पार्दैन, शुद्ध पार्ने चाहिँ खालि प्रभु यीशु मात्र हुनुहुन्छ, शुद्ध गर्ने प्रभुलाई मात्र हुनुहुन्छ। यो चाहिँ हामीलाई तयार गर्ने शुद्ध पार्ने कुरो होइन। अनि यसै कारण त्यो पानीलाई चाहिँ उहाँले के गर्नुभयो, दाखरसमा परिणत गरिदिनु भयो, दाखरसमा परिणत गरिदिनु भयो। अचम्म कुरो भयो नि त्यहाँनिर। खासमा त्यो अर्कै पर्पजको लागि राखेको घ्याम्पा थियो, तर प्रभुले त्यसलाई अर्कै बनाइदिनु भयो। अनि यो भन्दाखेरि चाहिँ प्रभुले के भन्नु चाहँदै थियो भने चाहिँ अब चाहिँ नो मोर यो कतिवटा औपचारिक कुरा र व्यवस्थाको कुरा गर्न खाँचो छैन भनिकन प्रभुले आफ्नो फर्स्ट मिराकलमा चाहिँ यो कुरो बताइरहेको थियो, यो कुरो जनाइरहेको थियो। यस कारण प्रियहरू हामी यो कुरोलाई देख्न सक्दछौँ। अनि अर्को कुरो चाहिँ हामी के देख्छौँ भने प्रभुले भन्नुभयो मेरो समय, टाइमिङ, मेरो टाइमको कुराहरू गर्नुभयो, मेरो समय आएको छैन। अनि परमेश्वरको टाइमिङ थियो भने प्रभुको टाइमिङ चाहिँ कहिले थियो भन्दा चाहिँ उहाँ जब क्रुसमा उहाँ मर्नुहुन्छ अनि आफ्नो प्राण दिनुहुन्छ, त्यो टाइमिङ खास परमेश्वरको टाइमिङ चाहिँ त्यो थियो। खास प्रभुले गर्नुपर्ने खास उहाँको उद्देश्य चाहिँ के थियो भने खास एउटा उहाँको गर्नुपर्ने टाइम चाहिँ त्यो थियो जसको लागि चाहिँ प्रभु अब सेवकाई उहाँले सुरु गर्नु भइरहेको छ। तर पनि प्रभुले अब आफ्नो कामहरू सुरु गर्नुभयो है। अर्को कुरा चाहिँ के देख्छौँ भने हामी यहाँनिर देख्दछौँ कि उहाँले चाहिँ त्यहाँनिर यौन सुसमाचार त्यहाँ के 19:30 भन्छ, अब सबै कुरो सिद्धियो भन्नुभयो नि। अब नो मोर, अब हामीलाई कुनै सेरोमनी गर्नु पर्दैन, कुनै व्यवस्था मान्नु पर्दैन, त्यो पनि गर्नु पर्दैन। प्रभुले क्रुसमा के भन्नुभयो, सबै कुरो सिद्धियो। अब त्यो के भन्छ महापवित्र स्थानको त्यो च्यादर के अरे त्यो पर्दा पनि फाटियो, अनि हामीले त्यो पवित्र चिजहरूलाई हामी त्यो कुरोलाई हामी देख्न सक्दछौँ भन्ने कुरा हामी देख्दछौँ। त्यो आर्कलाई हामी देख्न सक्छौँ। अब पहिला अगाडि त पैसा देख्न सक्थ्यो, मर्थ्यो त्यो मान्छे। प्रभुले सबै कुरो सिद्ध्याइदिनु भएको छ। यस कारण प्रिय हामी यो कुरो देख्दछौँ सबभन्दा पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ हामी के देख्छौँ भने चाहिँ सफिसियन्सी, प्रशस्त मात्रामा त्यहाँनिर दाखमत भयो, एकदमै प्रशस्त मात्रामा। जब प्रभुले दिनुहुन्छ प्रशस्त मात्रामा दिनुहुन्छ। त्यस कारण प्रभुले भन्नुभयो नि, हामी बाइबलमा पाउँछ नि, के भन्छ भन्छ 23 भन्छ नि, मेरो प्याला भरेर पोखिन्छ, my cup runneth over. प्रभुले भन्नुभयो तिमीलाई म जीवन दिन्छु, प्रशस्तको जीवन दिन्छु। प्रभुले भन्नुभयो तिमीलाई म त्यो आनन्द दिन्छु जुन आनन्द चाहिँ संसार सबै कुरोलाई मात गर्ने आनन्द दिन्छु। प्रभुले भन्नुहुन्छ म तिमीलाई स्वर्ग दिन्छु, है तिमीलाई म स्वर्गमा मात्रै होइन तर तिमीहरू मसँग स्वर्गमा हुनेछौ भन्छ। हाम्रो त्यो सबै कुरा माथि नै छ। सबैभन्दा प्रभुको त्यो प्रभुले दिने कुरा चाहिँ प्रशस्ति भन्नु प्रशस्ति कुराहरू मात्र छन् प्रियहरू। उहाँले जहिले हामीलाई बेस्ट कुरा दिनुहुन्छ, असल कुरा दिनुहुन्छ, होइन। जिमी कार्टर एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो, अमेरिकाको प्रेसिडेन्ट एक समय। अनि उहाँ प्रेसिडेन्टमा जानुभन्दा अगाडि चाहिँ एउटा नेभल एकाडेमीमा उहाँ भर्ना भएको थियो। अनि उहाँले त्यहाँनिर ट्रेनिङ गर्नुभयो। त्यो अब नेभल भनेपछि नेभीमा उहाँले ट्रेनिङ गर्नुभयो। अनि त्यहाँनिर जब उनीहरूको त्यो ट्रेनिङ सकिएपछि चाहिँ उसले सेलेक्सन पाएर ट्रेनिङ सकिएपछि चाहिँ 820 जना त्यहाँ सेलेक्ट भयो। अनि ऊ चाहिँ त्योमा चाहिँ त्यो 59th प्लेसमा ऊ आएको थियो। 820मा 59th प्लेसमा आएको थियो। अनि 10% भनेपछि 82 जना चाहिँ, 82 जना चाहिँ बेस्ट अफ the best, सर्वोत्तममा सर्वोत्तम भनिकन क्याटेगोराइज गर्थ्यो उनीहरूले। उनीहरूले त्यो त्यसरी गर्थे। अनि त्यसको बादमा उनीहरूलाई एउटा सानो उनीहरूको त्यो के अरे इन्टरभ्यू जस्तो हुन्थ्यो होला, सायद उनीहरूलाई पोस्टिङ गर्दा के गर्दा इन्टरभ्यू हुन्थ्यो। अनि एउटा एडमिरल रिकोनर, के भन्छ रिकनर भन्ने एउटा एडमिरलले उनीहरूलाई एकदमै उहाँहरूलाई इन्टरभ्यू लिनुभयो। जब जिमी कार्टर कहाँ पुग्यो, अनि जिमी कार्टरलाई उसले सोध्यो, तिम्रो कस्तो भयो, तिमीले ट्रेनिङ कस्तो पारा गर्यो? उसले भने एकदम घमण्ड साथ भन्यो, म त्यो क्याटेगोरीमा म पस्छु कि बेस्ट अफ the best क्याटेगोरीमा म छु भन्यो। उसले घमण्ड साथ भन्यो, I did my training best, एकदम राम्रो गरेँ मैले ट्रेनिङ चाहिँ। अनि रेकर्नरले उसलाई भन्नुभयो, त्यो रेकर्नर एडमिरलले भन्नुभयो, बुढो मान्छे, तर तिमी आफै आफूलाई सोध कि तिमीले साँच्चै नै सर्वोत्तम प्रकारले ट्रेनिङ गरेको थियौ? आफै आफूलाई सोधेर मलाई भन। अन्त एकछिन घोर्यो प्रेसिडेन्ट कार्टर, उसले भनेर मैले सर्वोत्तम प्रकारले ट्रेनिङ त गरेको जस्तो लाग्दैन भन्यो।
सर्वोत्तम गरे जस्तो लाग्दैन। अनि एडमिरलले भन्नुभयो, why not the best, किन सर्वोत्तम भएन? अनि पछि जिमी कार्टरले एउटा किताब लेखेको छ, why not the best, किन सर्वोत्तम भएन? प्रिय भन्नु मतलब चाहिँ मैले के भने चाहिँ हामी हाम्रो जीवनबाट प्रभु चाहनुहुन्छ कि हामी प्रभुलाई पाएपछि हाम्रो जीवनबाट सर्वोत्तम जीवन हामीले जिएको हुनु पर्यो। परमेश्वरले हामीलाई एउटा एक्सिलेन्ट लाइफ बुलाहट, जिउनको निम्ति बुलाहट दिएको छ, होइन? यो पहाडी उपदेश छ जुन चाहिँ 5, 6, 7 के भन्छ यो मत्ती सुसमाचार 5, 6, 7, त्यो पहाडी उपदेशमा हामी सुन्छ कसै महात्मा गान्धीले खुब मन पराउनुहुन्थ्यो भन्ने सुनेको छौँ। अनि एकजना बर्ट्रेन्ड रसल भन्ने एउटा फिलोसफर, अमेरिका इङ्ल्यान्डको एउटा फेमस फिलोसफर जो चाहिँ एथिस्ट हो, परमेश्वरमा विश्वास गर्दैन उसले नोबल लरेट पनि, नोबल पनि पाएको उसले फिलोसफी युकेमा। उहाँ चाहिँ इन्डिया के भन्छ हाम्रो महात्मा गान्धीको पनि साथी हुनुहुन्थ्यो त्यो टाइममा। अनि उहाँले भन्नुभएको रहेछ कि सर्मन अन the Mount बहुत राम्रो टिचिङ छ जिसस क्राइस्टको, तर त्यो अनुसार जिउनु चाहिँ सक्दैन है मान्छे भनेर, त्यसलाई व्यवहारमा ल्याएर जिउनु सक्दैन। तर म चाहिँ भन्छु सक्छ, हामी आफै त सक्दैनौँ, र जब पवित्र आत्मा परमेश्वर हामीसँग छ भने पवित्र आत्माले हामीलाई त्यस अनुसार जिउनमा हामीलाई सहायता गर्दछ। प्रियहरू, जबसम्म पवित्र आत्मा भरपुरी हामीले पाएको हुँदैन, पवित्र आत्माले हामीलाई सहायता गरेको हुँदैन, हामी त्यस अनुसार हामी जिउन सकेका हुँदैनौँ प्रियहरू, होइन? त्यहाँनिर भनेको छ नि, होइन, तिम्रो डाँडामाथि रहेको सहर जस्तो हुनुपर्छ, तिम्रो ज्योति सबैले देख्नुपर्छ, सामदामा रहेको बत्ती सबैले देख्नुपर्छ। प्रभुले हामीलाई त्यो जीवन जिएको प्रभु चाहनुहुन्छ। प्रकाशित वाक्य त्यसको 4 अध्यायको 11 पद हेर्नुहोस् त, प्रकाशित वाक्य 4 अध्यायको 11 पद। ए 4 अध्यायको 11 पद होला, 11 पद। हे प्रभु, महिमा आदर र सामर्थ्य पाउनु योग्य हुनुहुन्छ, किनकि तपाईँले सबै कुरालाई सृष्टि गर्नुभयो र तपाईँको इच्छा कारण ती सबै रहन्छन् र सृष्टि गरिए। परमेश्वरले लाई चाहिँ अब अलिकति हाम्रो ट्रान्सलेसन ठिक छैन कि, मैले पुरानो किङ जेम्स भर्सन हुन्छ नि, आजकल त पाउँदैन है त्यो किङ जेम्स भर्सन चाहिँ, खास ओरिजिनल किङ जेम्स भर्सन हाम्रो घरमा चाहिँ उहिले रहेछ एउटा बाइबल, त्यो मैले लिएर गएको छु, मार्टिनलाई पनि थाहा छैन मैले लिएर गएँ त्यो बाइबल चाहिँ, होइन, किन त्यो बाइबल पाउँदैन। अनि म त्यो बाइबल ट्रान्सलेसन यसो हेर्दै थिएँ, त्यसपछि तिमी कहाँ वेयर are you going भन्दाखेरि वेयर दाउ गोएस्ट भन्छ त्यहाँ त्यो बाइबलमा चाहिँ, दि दाउ भन्ने कुरा लेख्छ क्या, अलिक इङ्ग्लिस बुझ्नु पनि साह्रो साह्रो पर्छ हो, यु भन्दैन दाउ भन्छ, दि भन्छ हो। त्यहाँ चाहिँ लेखेको रहेछ कि त्यो ट्रान्सलेसनले चाहिँ भन्दो रहेछ। कोही बेला त्यो ट्रान्सलेसन यसो हेर्दै थिएँ, त्यहाँ चाहिँ भन्दछ कि त्यो कुरोमा चाहिँ यसरी लेखेको रहेछ त्यहाँ चाहिँ, for thy pleasure they were created भनेको रहेछ। तपाईँकोलाई आनन्द दिनको निम्ति, तपाईँलाई खुसी पार्ने निम्ति यो संसार र हामी सबैजना सृष्टि गरिएका छौँ। हाम्रो ट्रान्सलेसन ठिक छैन चाहिँ नि, तपाईँलाई खुसी पार्नको निम्ति, तपाईँलाई आनन्द दिनको निम्ति संसार सबै कुरोहरू सृष्टि गरिएका हुन् भन्नुभयो, होइन प्रियहरू? हामी देख्छौँ नि यस्तो कुरा धेरै ठाउँमा हामी पाउँछौँ। यहाँ जस्तै मत्ती रचित सुसमाचार त्यसको 17 अध्यायको 17को 5 पद हेर्नुहोस् ल। तिमी बोल्दा बोल्दा हेर, एउटा चम्किलो बादल उनीहरूलाई ढाकिदियो, अनि हेर बादलबाट यसो भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु। आज तपाईँ र मलाई पनि प्रभुले त्यो भन्नु पऱ्यो नि त, तिमीसँग म प्रसन्न छु। उहाँलाई हामीले खुसी तुल्याएको छौँ।
प्रभुलाई धेरैपल्ट भनेको छ, तिमीसँग म प्रसन्न छु, हैन? के तपाईँको जीवनलाई हेरिकन प्रभु खुसी हुनुहुन्छ? प्रभुलाई कोही कसैलाई तपाईँले प्रभुको वचन सुनाउनुहुन्छ, प्रभु तपाईँसँग प्रसन्न हुनुहुन्छ। कसैलाई तपाईँले क्षमा दिनुहुन्छ, प्रभु तपाईँसँग प्रसन्न हुनुहुन्छ। कुनै परीक्षा आउँछ, त्यो परीक्षामा तपाईँले विजय पाउनुहुन्छ, प्रभु प्रसन्न हुनुहुन्छ। कुनै स्थिति आउँछ जहाँनिर तपाईँलाई साह्रो पर्छ, तर तपाईँले प्रभुलाई पक्रेर बस्नुहुन्छ, प्रभु तपाईँसँग प्रसन्न हुनुहुन्छ। मान्छेले देख्दैन तर प्रभुले देख्नुहुन्छ। तर हाम्रो जीवनशैलीले बाटो भएर प्रभुलाई जहिले नै प्रसन्न तुल्याएको हुनु पर्यो। अर्को कुरा हामी के देख्छौँ भने चाहिँ यो दुई अध्यायमा चाहिँ त्यो नोकरहरूले चाहिँ लाई भन्यो पानी हाल भन्यो। अनि कहीँ पनि हामी देख्दैनौँ कि नोकरहरूले अनाज्ञाकारी कुरा देख्दैनौँ, नोकरहरूले आज्ञा मानेको छ। त्यो मिराकल, त्यो आश्चर्य काम हुनुमा त्यो नोकरहरूले सहयोग गरेको छ। प्रियहरू, परमेश्वरको मिराकलहरू, आश्चर्य कामहरू हाम्रो जीवनमा जब हुनु हो भने चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ हामीले गर्नु पर्यो, अनि प्रभुले गर्ने काम चाहिँ प्रभुले गर्नुहुन्छ। प्रियहरू, पानी हालेर त्यो घ्याम्पा भर्ने काम चाहिँ नोकरहरूको थियो, प्रभुले त भरेन नि त्यो पानी हाल्ने, भऱ्यो, प्रभुले भरेको छैन नि। त्यो पानी घ्याम्पामा भर्ने काम चाहिँ नोकरहरूको थियो। यदि नोकरले पानी नै नहालिदिएको भए त्यहाँ मिराकल, त्यो आश्चर्य काम हुने थिएन। प्रियहरू, तपाईँ र मेरो जीवनमा कतिपल्ट आश्चर्य काम प्रभुले गर्न नसकेको कारण चाहिँ हामीले गर्नुपर्ने काम हामी गर्दैनौँ। जब एलियाले त्यो पर्वतमा बाल देवताहरूसँग लडाइँ भयो, अब त्यो ठुलो सोडाउन त्यहाँ भएको थियो, त्यति बेला के भन्छ, जब उसले भत्केको वेदी बनायो भन्छ, उसले बनायो, त्यो 12 कुलको ढुङ्गा ल्याएर वेदी बनायो, रिपेयर गर्यो उसले, त्यहाँदेखि उसले त्यसलाई पानी हाल्यो, उसले हाल्ने काम उसले गर्यो, त्यहाँदेखि त्यो केही पशु मारेर त्यहाँ राख्यो। अनि वेदी बनाउने काम र पानी हाल्ने काम चाहिँ एलियाको थियो, आगो झार्ने काम चाहिँ प्रभुको थियो। के अरे त्यो प्रभुले जब लाजरसलाई चिहानबाट निकाल्नु भयो नि, प्रभु गएर लुगा खोलिदिएको छ, त्यो लाजरसको त्यो मरेको उयो खोलिदिएको छ, खोलेको छैन नि। प्रभुले भन्नुभयो कसैलाई त्यसको त्यो लुगाहरू निकालिदियो भन्छ नि, त्यो मरेको मान्छेलाई बेरेर आएको लुगा हुन्छ नि, नलुगा न कसैले ननिकालेको क्या भने बिचरा लाजरस यतिकै यति हिँड्नु पर्थ्यो नि होइन, यत्तिकै यत्तिकै त्यो के हुने अब त्यो अनुहारै देख्दैन, यत्तिकै हिँडिरहनु पर्थ्यो। तर निकाल्ने काम त हाम्रो हो नि होइन, हाम्रो हो नि त्यो। तर जब प्रभु यीशु मसीह बौरी उठ्नुभयो नि, तपाईँले याद गर्नुभएको छ, म यो आफै विचार गर्दै थिएँ, प्रभु यीशु मसीह बौरी उठ्नु, प्रभुलाई पनि त्यसरी बेरेको थियो नि त, त्यो चाहिँ कसैले खोल्नु परेन, आफै खोलियो। जब प्रभु यीशु मसीह बौरी उठ्नुभयो, भित्रबाट प्रभु यीशु मसीह त्यो बौरिन आत्मा प्रभुबाट आयो अनि प्रभु बौरी उठ्नुभयो, लुगाहरू सबै खोलेर उहाँले त्यो धार्मिकताको वस्त्र उहाँलाई पहिरिएको थियो। उहाँ ग्लोरिफाइड बडीमा, महिमित शरीरमा प्रभु हुनुहुन्थ्यो। प्रभुलाई त खोल्नु परेन नि त्यो लुगा त। यो अचम्म लाग्छ म क्या, त्यो जब लाजको बौरी उठाएर प्रभु यीशु मसीहको बौरी उठाएको त्यो कुरा अचम्म लाग्छ। त्यो जमानामा प्रभुलाई पनि त्यसरी बेरेकै थियो होला नि त हो। र त्यो लुगा कहाँ छ? लुगाको अलग्गै छ। अनि प्रभुलाई फेरि राम्रो वस्त्र लगाएर प्रभु त्यहाँ हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ महिमित, त्यो चाहिँ स्वर्गीय वस्त्र प्रभुले पहिरेको छ। त्यो वस्त्र पहिरेर आज उहाँ आफ्नो चेलाहरूका देखा परेका छन्। हामी यहाँनिर यो कुरो देख्दछौँ है, आज्ञा मनाएको कुरा। यहाँनिर यो के भन्छ, मर्कुस रचित सुसमाचार त्यसको 16 अध्याय त्यसको 20 पद हेर्नुहोस् त। अनि तिनीहरू निस्केर जहाँ तहाँ प्रचार गरे, प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो। चेलाहरूले प्रचार गर्यो, प्रभु उनीहरूसँग के भएको थियो, सँगसँगै बसेर काम गर्दै थियो। कोअपरेट गर्नुहुन्थ्यो नि, प्रभुलाई कोअपरेट गर्नु पर्यो नि। आज यो प्रचार गर्ने भार प्रभुले हामीलाई दिएको छ, एन्जललाई दिएको छैन, स्वर्गदूतलाई दिएको छैन। यदि स्वर्गदूतलाई प्रचार गर्ने भार दिँदा स्वर्गदूत एकदम संसारै कन्भर्ट गराइन्छ नि त। तर स्वर्गदूतलाई त्यो उद्धार मुक्तिको आनन्द स्वर्गदूतलाई थाहा छैन नि त। जोय, स्वर्गदूत र हामीमा के फरक छ? स्वर्गदूतलाई परमेश्वरले सृष्टि गर्नुभयो, हामीलाई पनि सृष्टि गर्नुभयो, तर हामीलाई सृष्टि मात्रै गर्नु भएन, तर उहाँले हामीलाई ठुलो दाम तिरेर गएर उद्धार र मुक्तिको एक्सपिरियन्समा प्रभुले लानुभएको छ। अनि जब हामी स्वर्गमा हामी त्यहाँनिर यहाँनिर यो के भन्छ पत्रुसको पत्र हेर्नुहोस् त, पहिला पत्रुस त्यसको एउटा खण्ड छ हौ, मैले यहाँ लिएको त छुइनँ, भए पनि पढिदिन्छु। पहिलो अध्यायमै छ जस्तो लाग्छ। पहिला पत्रुस त्यहाँनिर एउटा ठाउँमा लेखेको छ कि जब उनीहरूले मृत्यु के भन्छ यो मुक्तिको गीत गाउँछन् अरे स्वर्गदूतहरू। हेर्नुहोस् है, एक अध्यायको 13-12 पद न, यी कुराको सेवा उनीहरूले आफ्नो निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो। जुन कुराको समाचार अहिले तिमीहरू कहाँ दिनुहुँदैन, जसले स्वर्गबाट पठाउनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्। मुक्ति पाएको मान्छेहरूले आनन्द भएको, खुसी भएको, परमेश्वरको मृत्यु के भन्छ उद्धार मुक्तिको जब गीतहरू गाउँछन्, स्वर्गदूतहरू छक्कै पर्छन्, यो के आनन्द हो, किन यस्तो आनन्द छ भन्दा चाहिँ जोय अफ स्याल्भेसन, मुक्तिको आनन्द चाहिँ तपाईँ र ममा मात्रै छ, स्वर्गदूतहरूलाई छैन, किन उनीहरूले सृष्टि मात्रै गरेको हो। यसै कारण तपाईँ र म चाहिँ स्वर्गदूतहरूभन्दा पनि हामी श्रेष्ठ छौँ, किनभने उहाँले आफू हामीलाई जस प्रभुले चाहिँ हामीलाई उहाँले पनि आफ्नै सन्तान भन्नुभएको छ। उहाँलाई हामीले पुत्रको र छोराछोरीको अधिकार उहाँले हामीलाई दिनुभएको छ। हामी बाइबलमा धेरै ठाउँमा देख्छौँ नि है, एलिसालाई जब प्रभु परमेश्वरले छान्नुभयो, काम गर्दै थियो, वर्कर चाहिएको छ। जब प्रभुले बुलाहट दिनुभयो, ऊ काम गर्दै थियो, उसलाई बुलाहट दिनुभयो होइन। हामी देख्छौँ कि रेबेका जब उसलाई त्यो के भन्छ म अब्राहमको त्यो नोकरले जब त्यो ठाउँमा उसले भने जुन केटीले चाहिँ पानी माग्दाखेरि चाहिँ तपाईँलाई पनि दिन्छु म त भनेर तपाईँको ऊँटहरूलाई पनि दिन्छु भने त्यो चाहिँ तपाईँले छानेको हो। किन परमेश्वर त्यहाँ चाहिँ वर्कर खोज्नु हुँदै थियो। परमेश्वरले चाहिँ हामी बाइबलमा पाउँछ नि, के भन्छ मत्ती सुसमाचार 5:41 पदमा, तिमीलाई कसैले एक कोस लान्छ भने दुई कोस जाइदेऊ भनेछ नि। एक कोस चाहिँ होइन, एक कोस चाहिँ के हो, कम हामीलाई ड्युटी बाउन्ड हामीले गर्नुपर्छ, तर अर्को कोस चाहिँ भोलन्टरी, हाम्रो स्व इच्छाले गर्ने काम हो। धेरैपल्ट मण्डलीमा चाहिँ के हुन्छ भने पास्टरले जे अराए त्यति मात्रै गर्छ, तर खुसी साथ त्योभन्दा बेसी चाहिँ हामी गर्न चाहँदैनौँ। एक कोस एक माइल, अब प्रभुले भन्छ एक माइलदेखि दोस्रो माइल पनि तिमीहरू जाऊ, सेकेन्ड माइल पनि जाऊ। परमेश्वरले हामीलाई दोस्रो माइलको पनि इच्छा गर्नुहुन्छ। प्रभुले अराएको कुरो चाहिँ बियोन्ड हामी गरेको प्रभु चाहनुहुन्छ। प्रभुले बियोन्ड वान माइल, हामी एक माइल त हामीलाई लग्यो, कसैले तिमीलाई एक कोस जब लान्छ भने त्यसमा दुई माइल पनि जाइदियो, दुई माइल पनि जाइदियो। एकजना पास्टर गुरुबा, उहाँको के अरे मिसेस चाहिँ लेबर रुममा थियो, एकदम कम्प्लिकेसन थियो, मैले सुनेको त्यो चाहिँ गान्तोकमा। अनि उहाँ बाहिर बिचरा एक्लै बसिरहेको छ हो। त्यहीबाट अइसाई व्यक्ति, ठुलो मान्छे त्यहाँ आउनुभयो, उहाँलाई चिन्दो रहेछ। अनि उहाँले भन्नुभयो के भयो भन्दा मेरो वाइफ भित्र छ भने। अन्त उसको बाद त्यहाँ बसेर उसलाई इन्करेज गरिबसेको झन्डै 2 घन्टासम्म ऊ बस्यो अरे, 2 आवर्स। अनि जब भरे भित्र खबर आयो नानी राम्रै भएपछि कङ्ग्रेचुलेसन भन्यो त्यो मान्छेलाई। उसले भन्छ कि कहिले पनि त्यो व्यक्तिलाई म भुल्न सक्दिनँ, किन उसले उसको समय दियो, उसको समय मसँग दियो, ऊ मसँग बस्थ्यो, मलाई हौसला र उत्साह दिइरह्यो। आज त्यस्तो व्यक्तिहरू हामीलाई चाहिन्छ नि। हामी धेरैपल्ट जे कुरा अरायो त्यति मात्रै गर्छौँ, तर त्योभन्दा बेसी हामीले गर्न पर्दछ प्रियहरू, होइन? जापानको एउटा सहरमा उहिले 17th सेन्चुरीमा क्रिस्चियनलाई धेरै सताउने कुरा भयो। अनि एउटा सहर के थियो कि के भन्ने सहरदेखि चाहिँ झन्डै 800 किलोमिटर टाढोमा चाहिँ नागासाकी भन्ने एउटा सहर, एउटा ठाउँ थियो। अनि त्यहाँनिर झन्डै 20 जना जस्तो क्रिस्चियनहरूलाई चाहिँ क्रुस बोकेर चाहिँ जानुपर्ने भयो। ए क्रुस बोकेर उनीहरूलाई त्यहाँबाट बाँधेर लाँदैछ। अनि धेरै गाउँहरू र सानसानो सहरहरूबाट घुमाउँदै लाँदैछ। अनि मानिसहरूलाई यो सन्देश दिँदैछ, जो पनि क्रिस्चियन हुन्छ उनीहरूलाई हामी उनीहरूलाई लगेर नागासाकीमा क्रुसमा झुन्डाएर मार्दैछौँ। अनि त्यहाँ लग्यो उसलाई, लाँदैछ, जाँदैछ जाँदैछ जाँदैछ। अनि मान्छेलाई ठाउँ ठाउँमा उनीहरूलाई भेटाएर त्यो सिपाहीहरू चाहिँ घोडामा छ, हेर यिनीहरूलाई हामी नागासाकीमा लगेर चाहिँ क्रुसमा झुन्डाउँदैछौँ। क्योटो भन्ने सहरदेखि लगेको उनीहरूलाई। अनि जाँदैछ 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 जाँदैछ। अनि कति कति दिनको यात्रा गरेपछि त्यो 20 जना व्यक्तिहरू त्यो ठाउँमा पुग्यो। अनि त्यो बिचमा एउटा 12 वर्षको केटा पनि रहेछ, क्रिस्चियन केटा। त्यो जापानको फेमस स्टोरी हो, यो कथा हो। क्रिस्चियनहरू त्यहाँको जापानमा जो क्रिस्चियन चर्चमा यो कथा साह्रो दोहोऱ्याइबस्छ। अनि त्यो त्यहाँनिर त्यो सिपाही, त्यो के भन्छ क्याप्टन यसो हेऱ्यो, एउटा 12 वर्ष केटा पनि छ। अन्त उसले भन्यो अरे, तिमीले एकपल्ट ख्रिस्ट यीशुलाई डिनाइ गर, म तिमीलाई छोडिदिन्छु। अनि त्यो केटाले भन्यो अरे होइन। त्यहाँ पुगेपछि उसले एउटै जवाब दियो अरे, where is my cross भने। सबैले आफ्नो क्रुस हो, के त लागि सानो क्रुस चाहियो नि त, मेरो क्रुस चाहिँ कहाँ छ, मेरो क्रुस चाहिँ कहाँ छ भनिन्छ कि त्यो 20 जना क्रिस्चियनलाई झुन्डाएर मार्यो त्यहाँनिर। त्यो 12 वर्ष केटा पनि त्यो क्रुसमा माऱ्यो, झुन्डाएर मारेको रहेछ। म धेरै वर्ष अगाडि एउटा स्प्रिङ्स इन the desert भन्ने, स्ट्रिम्स इन the desert भन्ने एउटा डेली रिडिङ छ कि मैले मेरोमा थियो, सिसीले लगेको त्यसले काम पुऱ्याइदियो है, मलाई याद पनि छैन, अन्त मैले लगेको काम पुऱ्यायो। त्यसमा एउटा स्टोरी छ। त्यो स्टोरी चाहिँ के छ भने, खोजेँ त्यो पाएँ, स्ट्रिम्स पाएँ किताब छ भने कता खोजेँ, कसैलाई पढ्नु दिनु, त्यो राम्रो छ, त्यो राम्रो राम्रो डेली रिडिङ छ स्ट्रिम्स इन the desert. त्यहाँनिर के छ भने चाहिँ त्यो कथामा चाहिँ एउटा मान्छे साह्रै मलाई कति साह्रो दुःख, मलाई कति साह्रो दुःख, मलाई के भयो, यस्तो किन भयो, मलाई किन यस्तो भयो भनिकन चाहिँ खिन्न हुन्थ्यो अरे क्या। क्रिस्चियन मान्छे उसलाई धेरै प्रकारको ट्रायल हुन्छ, घरि के हुन्छ, खिन्न भएर बेलुकी सुती पठाएछ अरे। अनि सपना देखेछ अरे, सपनामा उसलाई प्रभु आउनुभयो अरे सपनामा, आऊ भनेर। उसले भन्थ्यो मेरो क्रुस चाहिँ कति भारी भन्थ्यो अरे क्या, अरूसँग कम्पेयर गर्थ्यो, अरू कुरासँग कम्पेयर, उसलाई त केही छैन, मलाई चाहिँ किन यस्तो, मेरो क्रुस चाहिँ कति भारी। एउटा कमरामा लानुभयो अरे। अनि त्यो कमरामा लगेपछि क्रुसै क्रुस भएको कमरा रहेछ अरे, क्रुसै क्रुस भएको कमरा रहेछ। एउटा क्रुस लैजाऊ न तिमी यहाँबाट भनेर, सुनले जडेको क्रुस रहेछ, हिराले जडेको क्रुस रहेछ अरे, उचाल्छु उचाल्नै सक्दैन, निकाल्नु सक्दै सक्दैन, ठुल्ठुलो क्रुस पनि छ। उसले खोज्दै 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 गयो, उसलाई ठिक्क उसले बोक्नु सक्ने क्रुस हेर्दै हेर्दै गयो, अनि एउटा ठिक्कको मजाको क्रुस रहेछ अरे। उसले यसो बोकेको त अँ बोक्नु सक्ने रहेछ अरे, मजाको एकदम चिल्लो क्रुस, मजाको ठिक्क मनपर्ने, उसलाई मन परेको क्रुस रहेछ अरे। अनि त्यसको बाद त्यो क्रुस बोकेर बाहिर आएछ अरे। यो क्रुस चाहिँ मलाई ठिक्कै पनि बोक्नु सजिलो होइन, बाहिर निस्केर आयो। अनि प्रभुले भन्नुभयो अरे, हेर त त्यो क्रुसमा कसको नाम छ भने, यसो त्यसकै नाम पो रहेछ अरे। अनि मैले तिमीलाई कहिले पनि कडा ठुलो क्रुस दिएको छुइनँ तिमीलाई, मैले जुन तिमीले बोक्न सक्छौ त्यही क्रुस तिमीलाई मैले दिएको छु। प्रियहरू, आज तपाईँ हामीलाई कहिले पनि नभन्नु कि मलाई किन यस्तो, मलाई किन यस्तो नभन्नुहोस् है, होइन। आखिरी कुरा के देख्छु भने चाहिँ त्यो दिन चाहिँ त्यो विवाह चाहिँ एउटा शरमलाग्दो विवाहदेखि चाहिँ एउटा चाहिँ महिमित विवाह हुन गयो। लाज शरमको विवाहदेखि चाहिँ एउटा ग्लोरियस विवाह हुन गयो, महिमित, आनन्द दिने, एउटा मान्छेलाई खुसी पार्ने, कसैले नभुल्ने एउटा विवाह हुन गयो। आज प्रभु यीशुलाई त्यहाँ निम्ताएको कारणले गर्दाखेरि चाहिँ त्यो विवाह चाहिँ आशिषित विवाह हुन गयो। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि हामीले हाम्रो दिनहुँ हाम्रो प्रभु यीशु मसीहलाई बोलाएर दिएको छौँ र हामीलाई उहाँले हामीलाई हाम्रो जीवनमा उहाँले आफ्नो प्रभुत्व लिनुभएको छ भने लाज शरमको जीवनदेखि प्रभुले हामीलाई समयमा आशिषका जीवनमा चाहिँ लानुभएको छ। तपाईँले कतिवटा तपाईँको जीवनमा कतिवटा चोटहरू होला, कस्तो कस्तो स्थितिहरू होला, वास्ता नगर्नुहोस्, प्रभुलाई पक्रेर बस्नुहोस्, प्रभुले तपाईँलाई लानुहुन्छ, त्यो आशिषित जीवनमा तपाईँलाई प्रभु लानुहुन्छ। तर एउटै कुरो छ तपाईँलाई, let Christ take prime place in your life. Christ यीशुले चाहिँ तपाईँको जीवनमा मुख्य स्थान पाउन पर्छ। जब ख्रीष्ट यीशुलाई तपाईँले आफ्नो मुख्य स्थान दिनुहुन्छ तब तपाईँले तपाईँको जीवनमा प्रभुले काम गर्न सक्नुहुन्छ प्रियहरू। यसकारण यो सानो वचन म राखेको छु। प्रभुले हामी सबैलाई धेरै आशिष।